उहाँ कुन कन्ट्रीको हो त्यो त मलाई थाहा भएन। सो कमेन्टमा "Any tips for beginner in pull-up" भन्नुभएको रहेछ। मैले भिडियो बनाउनु भनेको नेपालीबाट हो, अब बुझ्नुहुन्छ या हुँदैन। होम वर्कआउट गर्नेहरूको लागि ब्याक मसल बनाउन pull-up best of the best exercise हो। र पुलअप गर्न थाल्नुभन्दा अगाडि यो कुरा बुझ्न अति जरुरत छ। ब्याक एउटा यस्तो मसल पार्ट हो जुनलाई हामी ट्रेन गर्दा देख्न सक्दैनौँ, जसकारण माइन्ड मसल कनेक्सन हुन अरूको कम्पेयरमा अलिक बढी गाह्रो हुन्छ। बिगिनर टाइममा पुलअप गर्दा गरेको गल्ती मलाई अझै राम्रोसँग याद छ। तपाईँले चाहिँ मैले जस्तो गल्ती झुकेर नि नगर्नु। मैले जति गर्थ्यो, टेक्निकको कुनै मतलब नगरी बस यति धेरै सक्दो रहेछ है भन्ने खालको गरी मात्रै। तर बिस्तारै बुझ्दा आउँदा यस्तो होइन रहेछ। चाहे 50 नै गर्नुहोस्, खराब टेक्निकसँग तपाईँको माइन्ड मसल कनेक्सन हुँदैन, बेकार र जोइन्ट दुख्ने कामहरू मात्रै हुन्छ। त्यसैले यो प्रब्लम सल्भ गरेर पुलअपबाट ब्याक बनाउन फर्स्टमा हामीले स्लोली फर्म मिलाउँदै मसल कन्ट्राक्सन फिल गर्न जरुरत हुन्छ। यदि साँच्चै नै मैले जसरी बिस्तारै भए पनि आफ्नो मिस्टेक सुधार्दै लानु छ भने एक्सर्साइज गर्दा आफ्नो भिडियो बनाउनु, त्यहाँबाट पनि आफ्नो के मिस्टेक हुँदैछ पत्ता लाग्छ।